यति धेरै हुन्छ कि
स्पेसल प्रोफेसनल फोटोग्राफरहरूले कसरी खिचेछ? नै हम खिचाइसक्यो नि त।
म एक दुईटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपालगञ्जको खेलाडी सम्बन्धी सद्भावको सहर नेपालगञ्ज भन्ने किताबमा चाहिने श्री टीएस ठकुरजीले लेख्नु भएको छ। र मलाई के सौभाग्य प्राप्त भयो भन्दाखेरि म यस अञ्चलको अल नेपाल एथलेटिक्समा पहिलो मेडल जित्ने मान्छे 2023 सालमा फेरि अञ्चलको। 2022 सालमा विराटनगर गयौँ। एकजना मेरो अग्रज हुनुहुन्छ विजयराज सिंह भैया दाई, उहाँको छिमेकी। त्यो बेलामा हामीले केही पनि जितेन। एकजना अर्को मित्र हुनुहुन्छ मोहम्मद हसन, उहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो र म, हामीले केही पनि जितेन। 2023 सालमा जनकपुरमा गयौँ, त्यही टिम गयो र हामीले चाहिने मैले चाहिने काँस्य पदक जितेर ल्याएँ नेसनल कम्पिटिसनमा, पहिलो चाहिने फर्स्ट टाइम हाम्रो अञ्चलको। अनि त्यो खुसियालीमा धेरै अञ्चलाधीशले विभिन्न चाहिने खेलकुदको सामग्रीहरू मैले हाई जम्पमा पाएको काँस्य पदक, हाई जम्प, अनि पछि discus throw, hammer throw, javelin, shot put, अरू अरू थुप्रो सामग्री किनेर त्यही अहिलेको चाहिँ सिटिओ कार्यालयको बगलमा अन्तर्राष्ट्रियको फिल्ड थियो, त्यहाँ प्र्याक्टिस गर्थ्यौँ। अनि त्यसमा चाहिँ अजयराज सिंहहरू, राजेन्द्र मुनिमहरू, हाम्रो चाहिँ अरू भाइहरू, उहाँहरू, अनि गोविन्द श्रेष्ठहरू इत्यादि उहाँहरू साथमा हुनुहुन्थ्यो। धेरै अनि हामीले प्र्याक्टिस गर्न सुरु गऱ्यौँ। त्यसपछि नेपालगञ्जमा चाहिँ खेलकुदको अलिकति उचाल उठ्न थाल्यो है। अनि त्यसै सिलसिलामा चाहिने हामी साथी मिलेर एउटा चाहिने क्लबको स्थापना गऱ्यौँ। त्यसको नाम चाहिने धर्मभक्त शहीद क्लब। त्यसको अध्यक्ष युवराज शर्मा, म सचिव। अनि तिहारमा चाहिँ चन्दा उठाएर 1400 रुपियाँमा फेरि सामानहरू थपियो र खेलकुद हामीले बाबा कुटीमा सुरु गऱ्यौँ र अहिले भएको पानी ट्याङ्कीमा अरू प्र्याक्टिस गर्थ्यौँ। फिल्ड खेल्ने यस्तो पूर्वाधार केही पनि थिएन है। अनि 2028 सालमा अल नेपाल एथलेटिक्स चाहिने वीरगन्जमा भयो। म त्यो बेलामा बुवासँग जनकपुर थिएँ, म जनकपुरबाट खेल्न आएँ। आएपछि चाहिने मैले चाहिने रजत जितेँ, मेरो भाइ हरिप्रसाद श्रेष्ठले काँस्य जिते। अनि यहाँको मान्छेले बैमान बैमान गर्यो, जनकपुर अञ्चलकोलाई जितिस् त नेपालगञ्जको मान्छे भनेर हुटिङ पनि गर्यो। त्यसमा अशोक जङ थापाहरू भयो है, अरू अरू सबै थियो, के गरेँ म त्यही भएँ है। अब त्यसपछि चाहिने के भयो भन्दाखेरि म पढ्न गइहालेँ बिएससी होइन। अनि बिएससी गरेपछि कोलम्बो प्लानमा चाहिँ नि पाएर चाहिँ एआइसी गरेर देहरादुन फरेस्ट रिसर्च इन्स्टिट्युट एन्ड कलेजमा म गइहालेँ। अनि गएपछि चाहिँ नि अब त्यहाँ पढ्नु पर्यो र अलिअलि खेलकुदको पनि चाहिने फरेस्ट रिसर्च इन्स्टिट्युट एन्ड कलेजको, इन्डियन फरेस्ट कलेजको भलिबलको क्याप्टेन भएँ है। 65 सालमा नाना हातमा एसएलसी गरेको फोटो यो चाहिँ नि मैले देहरादुनमा चाहिँ नि गोल्ड मेडल जितेको हाई जम्पमा है होइन। त्यसपछि मैले चाहिँ नि यो चाहिँ नि देहरादुनको चाहिँ नि इन्डियन फरेस्ट कलेजको भलिबलको म क्याप्टेन बिचमा छु। त्यसपछि 12 वर्षपछि मैले चाहिँ ट्रफी जितेँ, च्याम्पियनसिप है। अनि त्यो चाहिँ टिमको चाहिँ म चाहिँ लिडर, पुरा चाहिँ नि दुई ब्याचको टिमको लिडर है। यो म तपाईँलाई के हामी पढ्दाखेरि दुईवटा जुनियर थियो, नेपाली जुनियर र इन्डियन जुनियर हामी। यो किताबबारे म के भन्न चाहन्छु भन्दाखेरि यो किताबमा।
स्कुलमा शिक्षक हुनुहुन्थ्यो। अनि त्यसपछि अब